नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। आज हामी गालीको समाजशास्त्रका विषयमा कुरा गरौँ। जताततै तपाईँ गाली नै गाली पाउनुहुन्छ। नेपालमा केवल दुईटा कुरा खुब बिक्री हुन्छन्, एउटा ताली अनि गाली। गाली नेपाली समाजको सार्वभौम स्वीकृत स्वर हो। यो त्यही त्यो भाषा हो जुन संसददेखि तरकारी बजारसम्म उस्तै धाक उस्तै धारका साथ बोलिन्छ। रमाइलो त के छ भने यसमा दोभाषी चाहिँदैन। तपाईँ पूर्वेली हुनुहोस्, पश्चिमेली हुनुहोस्, मधेसी, पहाडी, थारू, जेसुकै हुनुहोस्, गाली चाहिँ मजाले सबै ठाउँको बुझ्नुहुन्छ। गालीले हरेक नेपालीको गालामा लाली ल्याउँछ। गाली यति लोकतान्त्रिक छ कि बच्चाले खेल्दै खेल्दै सिक्न सक्छन्, हजुरबुवाले अन्तिम सास लिँदासम्म पनि प्रयोग गर्न सक्छन्। गालीले न जाति हेर्छ, न धर्म, न भाषा। त्यसैले त त्रिभुवन विश्वविद्यालयमा गालीमा थेसिस पनि लेखिया रहेछन्। समताको सबैभन्दा कडा कसिलो कटु सिद्धान्त सायद यही नै हो। संविधान लेख्नेहरूले साँच्चै समानताको आधार खोजेका भए संविधानको पहिलो वाक्य नै हुन्थ्यो कि नेपाल गाली प्रधान गणतन्त्र हो भनेर। गाली त्यो पुल हो जसले धनी, गरिब, पढेका नपढेका, सहरिया गाउँले, नेता, जनता सबैलाई समान स्तरमा ल्याएर जोडेको छ। गालीको समाजशास्त्र पनि कम रोचक छैन नि। जहाँ तर्क टुट्छ त्यहीँ गालीको राज्याभिषेक सुरु हुन्छ। बहसमा विचार हराउँदा मानिसले गालीको झटारो हान्छन्। यो नेपाली भाषाको ब्रह्मास्त्र हो। गाली त्यो बन्दुक हो जोसँग सहनशीलता भन्ने शब्द नै छैन। गाली ती पढे लेखेका मानिसको हातको ढाल हो जसलाई आफ्नो विद्वता बचाउनु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। अझ रमाइलो के छ भने हामी गालीलाई रिससँग जोड्छौँ, तर यसको जन्मस्थान त प्रेम, अपनत्व र आत्मीयतामा पो छ त। कुनै साथी भेटिँदा भन्छ ओए गधा, अनि अर्कोले अँगालो माल्दै हाँस्दै हिँड्छ। अब त्यसैले सोच्नुहोस् त, गाली कति लचिलो र लोभ लाग्दो छ। राजनीतिमा त झन् गालीको प्रयोग उच्च स्तरको छ। एउटाले अर्कोलाई न्वारनदेखिको बल निकालेर गाली गर्छ, भोलिपल्ट सत्तामा जानु अँगालो हाल्छन् फेरि तिनीहरू नै। जनताले नबुझेर झगडा ठानिरहेका हुन सक्छन्। समाजले यसलाई नीच माने पनि गाली वास्तवमा भाषा, सत्ता र समाजलाई हल्लाउने सबैभन्दा शक्तिशाली स्वर हो। गालीको सबैभन्दा ठुलो रङ्गमञ्च त्यसैले राजनीति नै हो। नेता जब मञ्चमा उभिन्छन् उनका दर्शन सिद्धान्तले जनता जाग्दैनन् क्या, तर जति बेला गालीको वर्षा सुरु हुन्छ भिडमा त करेन्ट नै लागे जस्तो हुन्छ भने। गाली सुन्नासाथ जनता यति उत्साहित र उत्तेजित भइदिन्छन् कि ताली ठोकेर भोट हाली हाली नेतालाई सिंहासनको ढोकामा खोलिदिन्छन्, पुर्याइदिन्छन्। रमाइलो त के छ भने गाली जति असभ्य, स्वागत त्यति नै सभ्य र भव्य। भिडबाट ताली सिट्ठी जय जयकार गुन्जन थाल्छ। राजनीतिमा गाली रणनीति हो नि। यसकै भरमा त मत तानिन्छ, सरकार ढल्छ, नयाँ गठबन्धन बन्छ। नेताका लागि गाली त तलवारको धार हो। गाली बिना राजनीतिक भाषा उस्तै हुन्छ जस्तो नुन बिनाको दाल, जुन खान मिल्छ तर स्वाद चाहिँ हुँदैन। गालीको सांस्कृतिक धार पनि उत्तिकै मनोरम। भारतीयहरू गान्धीमा, युरोपेलीहरू सेक्सपियरमा गर्व गर्छन्। हामी आफ्नै गाली भण्डारमा गर्व गर्छौँ। हरेक प्रदेश, प्रत्येक भाषाभाषी, प्रत्येक समुदायको आफ्नै गाली शब्दावली छ। कसैले आफ्ना गालीमा खेतीपाती मिसाउँछ, कसैले पशुपन्छीको जन्ती नै उतारिदिन्छ, कसैले स्त्रीवर्गलाई समेत तानेर ल्याउँछ। गालीमा रचनाशीलताको यस्तो विविधता पाइन्छ कि कवि सम्मेलन पनि धेरै पछि पर्छ। कसैले गालीलाई असभ्य भन्छन्, तर मान्नुहोस् लोक संस्कृतिको असली आकृति यिनै गालीका शब्दहरूले देखाउँछन्। किसानले हलो चलाउँदा, मजदुरले बोझ उठाउँदा, चालकले सडक पार गर्दा गाली उनका दैनिक मन्त्र हुन्। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, गाली बिना यो देश आधा घन्टा पनि चल्न सक्दैन। विश्वास लागेन? सामाजिक सञ्जाल हेर्नुहोस् त, पुरै देश गाली साहित्यको ग्राफिटी ग्यालरी बनिसकेको छ। अब तपाईँ भन्नुहोला गाली त खराब छ। म भन्छु गाली त आत्मशुद्धि हो। यसो सोच्नुहोस् त, पति उहाँ कार्यालयमा हाकिमको हप्की खाएर आउँछ, घरमा खान बस्यो नुन बढी हुन्छ, बिचरो के गरोस्? यदि गाली नहुने हो भने त ऊ त हार्ट एट्याकले नै ढल्छ भने, कि त कवितामा पलायन हुनु पर्यो। धन्न गालीले नै उसलाई बचाइरहेको हुन्छ। गाली नै उसको भेन्टिलेटर हो, उसको भावनाहरूको सेफ्टी भल्भ हो।
डाक्टरले प्रेस्क्रिप्सन लेखुन् या नलेखुन्, तर गालीले नै रक्तचापलाई नियमित बनाइरहेको हुन्छ। गाली नभएको भए समाज उहिले मानसिक अस्पतालको मेन गेटमा पुगिसकेका हुन्थ्यो। गालीको आर्थिक उपयोगिता पनि कम छैन नि। यो सबैभन्दा सस्तो, सरल र प्रभावकारी अभिव्यक्ति हो। पैसा खर्च नगरी गाली पस्किनुहोस्, अगाडिको मान्छे शिथिल भइहाल्छ। वकिलले शुल्क माग्छन्, डाक्टरले प्रेस्क्रिप्सन लेखेपछि फी लिइहाल्छन्, गुरुजीले दक्षिणा माग्छन्, तर गाली गाडी पूर्ण निःशुल्क। अझ त्यसमाथि असर त बिजुली जस्तै तत्काल हुन्छ। त्यसैले प्राय विवादहरू गालीका दुई चार थोपा पर्ने बित्तिकै मिलिहाल्छन्। अदालतमा केसहरूको फैसला महिनौँ वर्षौँ लम्बिन्छन्, गालीको फैसला त तत्क्षण आइहाल्छ। त्यसैले म भन्छु, गाली गरिबको अदालत हो। अब सोच्नुहोस् त, गाली गर्नु सधैँ मूर्खता हो र? होइन नि, बरु कैयौँ पटक त गाली होसियारी पनि हो। नेताले भिड तान्न गाली प्रयोग गर्छन्, लेखकले किताबमा गाली राखेरै साहित्यिक पुरस्कारै हात पारिदिन्छन्। चलचित्रमा गाली काटिदिने भने त सेन्सरले पास गर्छ, तर दर्शकले पास गर्दैन। समाज जुन शब्दहरूबाट डराउँछ त्यही शब्द बजारमा सबैभन्दा बढी बिक्री हुन्छ क्या। गालीको व्यापार त्यही भएर त राम्रैसँग चलिरहेछ नि, पत्र पत्रिकाहरूदेखि सामाजिक सञ्जालसम्म। हिजो आज त गाली ट्रेन्डिङमै जान्छ क्या, समझदारले त्यसलाई निःशुल्क प्रचारमा बदलिदिन्छन् फेरि। त्यसैले गाली अपशब्द होइन, शब्द ब्रह्म हो। यो नेपाली जीवनको रस, रक्त, रिदम हो। गालीले हँसाउँछ, हलुका बनाउँछ, सत्ता हल्लाउँछ, साहित्यलाई ताजा बनाउँछ, समाजलाई जोड्छ। त्यसैले यसो सोच्नुहोस् त, जब यो देशमा गाली नै सबैभन्दा प्यारो र सर्वमान्य अभिव्यक्ति हो भने यसको महिमा किन नगाउने? त्यसैले यदि कसैले तपाईँलाई गाली गर्यो भने नरिसाउनुहोस् है। त्यो तपाईँलाई नेपालको जीवित परम्पराको समारोहमा सहभागी गराएको हो। गालीमा उसको असन्तोष मात्र होइन, तपाईँको अस्तित्वको स्वीकारोक्ति पनि हुनसक्छ। अन्त्यमा गालीले नै हामीलाई बराबरी बनाउँछ। गाली सार्वभौमिक छ, त्यसैले गाली खानु र खुवाउनु नै लोकतन्त्रको पवित्रतम कर्म हो। बरु आउनुहोस्, यो लोकधर्ममा हामी सबै जुटौँ। नमस्कार।